हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज ब्लगमा।
नमस्ते।
आज चाहिँ रात परिसकेको छ अनि आज चाहिँ भिडियो बनाउनु खासै पाइनँ अनि त्यसको कारणले त्यसको खाना खाएको जुठी भएर छ, त्यो दुईको भिडियो देखाउँछौँ। हाम्रो भिडियोमा गरेर हेरिदिनु ल। नमस्ते।
खाना पो अब पकाउने त हामी, अब म चाहिँ खाना पकाउनु लागिरहेको, अब खाना पकाउने दाल चाहिँ यो उकाउनु बाँकी नै छ, काँचो दाल लिएको छौँ। अब त्यो दाल अब उकाएर दाल पकाउने अनि खाना पकाउने।
कान्छाले छोडाएको त छैन ल।
हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते।
के सघाउ न यहाँ मलाई
म त ड्रइङ गर्दैछु।
नसघाउने लानु चाहिँ पर अँ खुट्टामा त म गर्छु नि यहाँ।
यस लानु।
अँ तिनीहरूले है मम्मी कान्छा ढिलो।
कान्छाले बिन्ता यहाँ यहाँ मिल्छु नक्कली जाडोमा त्यहाँ गएर नबस्न कस्तो मान्छे होला। जाडोले अलिक तेरो खुट्टा तेरो ठुलो नाक बना न मेरो, लु बना त मलाई हेरेर कस्तो बनाउँछस् हो त्यहाँ
बिन्ता तिमी बनाउने हैन पिक्चर?
मलाई हेर्दै भन न। अब कताको मेरो पिक्चर बनाउनेको त ल के बनाएको नि त्यो चाहिँ केस हो।
टोपी लाउनु भएको छ बिन्ता।
हो त्यसरी मेरो केस बनाएको रहेछ यसले चाहिँ।
दाल उकाउनु पर्यो।
विनिता राईले मेरो पिक्चर बनाउँदैछ, ड्रइङ गर्दैछ, कस्तो बनाउँदो रहेछ हेर विनिता राईजीले। जाडो महिनामा चिसो छ ओइ फार्म हाउसमा। ल दुरुस्तै म जस्तै बनायो है। राम राम राम
के गरेको नि
मलाई नहेरी बनायो यसले त।
मैले नाक अलिक उ भयो के रातो हुन्छ नि त,
नाक चाहिँ रहेछ ठुलो बनाउँछ जस्तो
अनि त्यसको कारण मैले पेनले नै लेखिदिएको थिएँ। अनि ए देवता मेरो तारिफ अलिक राम्रोसँग गर्नु न हौ।
रेबिट चाहिँ रेबिट जस्तो रहेछ, डग डग जस्तो छैन नि, रेबिट चाहिँ रेबिट जस्तो देखिन्छ।
देवा बनाएको यता हेर्नु।
विनिताले मलाई बनाएको राम राम।
बिन्ताले हातले छल्दैछ यसो गरेर।
म त ए सबै रहेछ त म त। ए होइन यस्ता यस्तो बना म बनाएको पिक्चर ल।
सो फनी।
हेर्ने लु मलाई हेर्दै बनाऊ त कतिको बनाउँदैछु। विनितले बनाउनु पऱ्यो, नचली बस्ने हेर्दैछु
देवा त हेर्नु मैले यस्तो बनाएको। देवा त हेर्नु न, देवा
म विनितले बनाउँदैछु कि।
यता हेर्नु न पहिले
ए अँ त म बनाउनु, म
तपाईँ।
विनितले बनाउँदैछु मैले चाहिँ।
ला मेरो यो पेन्सिल त काम चल्दैन मम्मीको।
ए विनिते लु सेम छ त। ए विनिते त यार ए म त्यस्तो परिगएको छ।
यस्तो छ।
फेरि म बना न, मलाई हेर्दै पो बनाउनुपर्छ त नि। लु मलाई हेर्न यहाँ बना न। भुक्दैछ तल देखेर कुकुर देख्यो नि त हेरिरहेछ डरले, पुरै डराएछ के हो भनेर।
कुकुरले देखेर होला,
आज बिरालो छक्क पऱ्यो कुकुर देखेर, कुकुरलाई हेरिरहेछ तल के आएछ भनेर।
कुकुर देखेर तर्सिँदैछ होला।
यसरी टोपी बनाउँछु।
के आएछ आज हाम्रो घरमा? यो त घुक्दैन रहेछ त। यो कसले मजा हो त्यसरी हेर्न मेरो नाकहरू कानहरू कहाँ आफ्नो धुनमा
बिन्ता बिन्ता यो बिन्ता त मलाई रिस उठ्छ त यो बिन्ता त अलिक भएन यो।
खतरा बनाएँ मैले।
अलिक सानो बनाउन, सानो बनाउन अलिक बिन्ता।
हेर्नुमा चाहिँ खतरा बनाएँ लु। सेम हेर्नुमा तल सेम हेर्नुमा हो।
यो म अरे दिवा देवाले बनाउनु भएको, यो चाहिँ बिन्ता रे। अनि म चाहिँ हेर्नु, म यो दिवा देवा अनि यो चाहिँ बिन्ता बनाउनु लागेको। अनि मेरो ड्रइङ, वाउ मेरो ड्रइङहरू कति राम्रो।
यहाँ राख्ने यसरी स्कुल जाँदा यसरी बोक्नु।
यता हेर न सिधा, कता
त्यसो नगर न बुनुलाई।
यसो गरेर हिँड्छ, यसो सिधा बस हो। म नि बनाउँछु नाक।
है, म त मनसाहरूकोमा पनि थियो अनि रङ्गशालाकोमा पनि थियो।
कि यस्तो कि कस्तो जस्तो लाग्यो। हिँड्नुमा चाहिँ कहिले गएर हेरेछौ काठमाडौँको एयरपोर्ट चाहिँ?
अस्ति नै दिवा देवाला पुऱ्याउनु जाँदा।
होइन, काठमाडौँको एयरपोर्ट चाहिँ कसरी देख्यौ त?
ए काठमाडौँको रे भोजपुरको।
भोजपुरको पो त।
म कहिले काठमाडौँ जानु अनि सबै ठाउँ घुम्नु, जूतिर सबि फुफू आदित्यहरू त घुम्नु गयो। घुम्नु जान्न कहिले काहीँ त म त अब नयाँ वर्षमा घुम्नु जाने दामी दामी खालको हुन्छ। अनि काठमाडौँको भाटभटेनी नामै थाहा छैन।
कहाँको भटभटे नि हो?
एनिरा आरोही भन्ने त एउटा भ्लग थियो।
दगी यो त कस्तो राम्रो कुकुर छ
त्यहाँ चलाउने डाडु ल्याइदिनु है।
बाबा हेर्नु दिवा देवा। अनि
के को
टोइलेट। हेर्नु बाबा टोइलेट अनि मेरो बाथरुम, मतलब हाल्ने ठाउँ। अनि यहाँ मेरो के हो, म ड्रइङको आर्ट गर्न आर्टिस्ट बन्न चाहन्छु। हेर
ड्रइङको
खै त
बिन्ताजी लेख्नु चाहिँ हाम्रो नुन सकिगयो।
त्यो चाहिँ के हो? कस्तो राम्रो किताब टेक्दैछ हौ। पिखुवा खोलाको माछाको कथा। पिखुवा खोलाको माछा मिठो मोटो पनि छ। अनि हामी दरबारमा बस्नु थाल्यौँ।
यिनीहरू के
अनि निकै पैसा कमाएर यो चाहिँ चाहिने सबै पैसा धन सम्पत्ति कमायौँ। चौरीको घिउ बेचेर। देवा मैले बनाएको गीत यो चाहिँ के हो? पानीपुरी र चटपटेले लास्टै रुवायो नखानु पाएर।
हल्ला गरेर
पानीपुरी र चटपटेले।
के? अँ लगाइदिनु नि। ए लुगाले काट्नु लाग्छ, ठुल्ठुलो काटेछ।
तातो न तातो छ।
एकछिन यो पानी लगाइदिनु नि गुरुडु।
तिमीले गर्दा हो नि।
यो
ल्याउ त, यता पछाडि आऊ त। पछाडि आऊ न। यति हात ल्याउ त, यता हात ल्याउ न। यो टोपी ल्याउ त।
छायाले मन मेरो रुन्छ है तिम्रै मायाले। तातो न तातो तातो एकछिन सेलाओस् न है। यहाँ पनि त चारो कहिलेको यो?
ए हो त, बासी पनि लगाइदिनु नि।
कहिलेको बिहानको होला?
बिहानको धेर भएछ र फर्काइ।
सेलाइगयो त फेरि चिसो न चिसो यो त। झोल
ल खनाउनु नि,
आज पहिलो
धेर हुन्छ होला चारो।
गर्नु न।
हात थालो रट लगाउनुपर्छ अनि चाहिँ हुन्छ मजाले। धुवा त ए यो भाँडा बनाउनु रहेछु।
ए केटाकेटीले न त्यहाँ बगैँबाट चाहिँ यिनीहरूमा रेबिज रोगहरू अनेक रोग हुन्छ क्या।
यहाँ छ चक्कुले काट्ने कि खुकुरीले?
अब
चक्कु छ नि, चक्कुले।
चक्कुले काट्ने नि।
चक्कुले काटेर इस्कुसको तरकारी, करेला, चायोट गरी खाने भयो।
हजुर, करेला चाटी।
ए गाई जस्तो पो
अनि
बिरालोहरू चिठी लागेको
झन्डै उठिगयो।
त्यो छ नि साँच्चै अघिल्लोको आन्द्राहरू।
बाँदर। फार्म हाउस त विदेशीहरू धनीहरूको नि प्राय हुन्छ।
हजुर, अनि त्यहाँ चाहिँ भेडाहरू राख्छ अनि सक्यो। अनि तिनीहरू ठ्याक्क 2 बजीतिर एउटा बाटो लाग्छ, 4, 4:30 त्यो 4 बजी आइपुग्छ क्या त्यो फार्म हाउसमा। अनि त्यहाँ भेला हुन्छ केटाहरू 10-15 जना है, कन्नु जेनेरेटर चलाउँछ। अनि केएफसीबाट सबै लान्छ खानेकुराहरू, पिज्जाहरू, बर्गरहरू, चिसो। अनि फेरि 12 1 बजी फर्किन्छ घरतिर।
12-1 बजी
हजुर। अनि भोलिपल्ट छुट्टीको दिन चाहिँ अनि भोलि राति बसेको हुन्छ नि त। अनि कोही दिन चाहिँ भेडा पर्ने बेलुका अनि कोइला पोला आगो फुको ढाड खानु। अनि त्यहाँ उसले चक्कुले काट्दै खान्छ छोडिराख्छ।
अनि आफू खायो।
अनि उसले छोडिराखेको पेप्सीहरू हुन्छ, यसो यसो हेर, अनि थिच्यो खायो। उसले छोडिराखेको नछुई हुन्छ नि त, छोडिराखेको सामानहरू, त्यो चाहिँ केएफसीको सामानहरू हुन्छ नि त।
ए अनेक प्रकारको हुन्छ कि उनीहरूले खाँदैन, फ्याँकिदिन्छ। नेपाल आउँदा चाहिँ बरु रहर गर्छ। बिरालो र कुकुरमा, कुकुर चाहिँ पर, बिरालो चाहिँ
यिनीहरू जुत्दैन कुकुर बिरालोहरू,
जुत्दैन
कोही कोही जुत्छ बेसी।
जुत्दैन।
कहाँ झुचोस्, कसरी सक्छ र कुकुर र बिरालो सक्दैन नि।
लडाइँ खेल्छ नि गर्नु।
टक्क निकाल्यो ल।
मन पराउँछ नि कम्पनीले मन पराउँछ, लोकलले अब तिम्रो भात खाइदियो।
सफा भयो यहाँनिर पनि। खुट्टा छिरायो। आमामा चिसो खाली खुट्टाको त ठिरायो।
लिएर सक्दैन हौ किटली यहाँ धुइदिनु पऱ्यो। बाहिर पनि निस्केर जानु रात परेको बेला होइन, यो खनाउन त्यसलाई तातो पानीले धोएपछि यसलाई गजब हुन्छ।
हजुर,
ल एकछिन बिसाइदिउँ न यसलाई। गुड।
हो हो, ठिक हो ठिक हो।
त्यसलाई फ्याँकिदिउँ न।
भएको
लिनुहोस्, पर्दैन हौ, पर्छ।
जपै जपै हो यो त, साह्रै गाह्रो छ।
ल भयो, त्यसलाई फ्याँकिदिउँ न। ल गजब चाइटी।
हो हजुर,
के खालको बोक्रो पो आउँदैछ यसमा त। ल
हो, ठिक हो ठिक हो ठिक।
कति साह्रो छ।
हजुर हजुर,
आमामा।
बिहानै कुरो गरेको थिएँ, म इटहरीतिर झर्दैछु भन्दै थियो होइन। हजुर हजुर, ठिकै छ। म सरहरूलाई फोन गरिहेर्छु है त। अलिकति हुन्छ, म पनि फर्किन्छु होला काठमाडौँ। यहाँ भाइहरू हुनुहुन्छ त्यहाँ, मलाई भन्नुहोस् न है सर, म भाइहरू पठाइदिन्छु। त्यहाँ बाटो देखाइदिन्छ। यताको हाम्रो कति बजेटले काम गर्ने हो? सजिलो मात्रै छोडिदिनुपर्छ धेरै सजिलो ठाउँहरू खुल्ला छ भने होइन। त्यहाँ दुईवटा ठाउँ भनेको छ। मेरो चाहिँ 30 गतेको फ्लाइट छ। बिगार्दैन होइन, कसैले पनि केही अवरोध गर्दैन। हजुर हजुर, हुन्छ, त्यो हाइवेबाट नाप्दै लिएर। हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, त्यसो भने 30 गते पठाइदिनु न सर। ए हस् सर, हस् हस्।
मिलन
उनीहरू चाहिँ उँभो गइसक्यो है।
गइसक्यो।
आइपुग्दैन नि साँच्ची।
त्यहाँ उता तिमी स्कुलबाट यता ल्याउँ भन्दैछ, ठाउँ ठाउँमा त्यो के रिपेयर गर्ने हो।
हजुर
त्यहाँ कहाँ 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 छ, राम्रो ठाउँमा ननाप्नु, सुई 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 होइन, अब केही गर्नु पर्दैन, बुझ्यौ नि।
हजुर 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 हस् हुन्छ।
त्यहाँ सरोजलाई भनेको म तिमी चाहिँ उता तिमीले स्कुल छेउमा जानु पऱ्यो, अनि सर नाप्दैले यता उँभो ल्याउनु पऱ्यो।
हजुर
रमाइलो गर्दै बोले पनि म अलि त्यो छ कि अब हेर्नुहोस् न, तपाईँको लगानीको हिसाबले अलिकति जग्गा काट्नु सक्छु, त्यसलाई गर्नु पर्छ। उँभो निकाल्ने ठाडो
ठाडो एकदम।
यता माथि चाहिँ राम्रो बनाउनु पऱ्यो क्या।
हजुर।
स्थानीय पूर्वाधारमा, स्थानीय पूर्वाधारलाई लोनले दिन्छ होइन।
अब के गर्ने त?
हो, राम्रो गरी बाटो बनाउने 3 करोड 61 लाख छ गरिहाल्छ सर।
मन्त्रालयले पो नमानेको।
स्थानीय पूर्वाधारले मानेन क्या, मान्दै मान्दैन, त्यही हो, ठोक्ने हो। अनि त्यो हेरौँ न भाइ, यसरी सफा गरौँ। यस्तो मैदान जुन चाहिँ आउनु रहेछ।
सबै आउँछ नि, सबै।
आएको थियो भन्दैछ।
आएको थियो भने दाता पनि ठिकठाक हो व्यापारीको। अब यसलाई समन्वयन गरेर कसरी हुन्छ अब। यो 3 करोड पैसाकै छ, अब कति काम हुने हो। त्यो बाढी। त्यसै थाहा पायौँ नि त्यो लोकेसन।
हजुर।
कुनै एकछिन पछाडिबाट नतदेखि छुवा डाँडाबाट गर्नु। ढल्केभर भनेर लेखियो, त्यसले गर्दा लफडा भयो क्या है। सबै कुरो अब गरिएको छैन। ढल्केभर भने चाहिँ भोजपुर गाउँपालिकाले
न्यारो गर्नु पानी।
बिरालोले फेरि खिच्छ नि त कुकुरलाई त, मन लामो हुन्छ अनि खिचिदिन्छ।
यतातिरसम्म उँधो।
यो ऊ भयो हुँदैन। यो चाहिँ यहाँ
केमा?
गरम मसला हो।
दालचिनी।
गरम मसला छैन छ यता।
टायरेन्ट।
के?
टायरेन्ट।
यो त
के?
एउटै हुन्छ, गरम मसला हो, एउटै हो, गरम मसला हो।
गरम मसला
मिस्टेक हुँदै हुँदैन।
यस्तै बनाउँछ।
साह्रै मिठो भएको। जिराको धुलो थियो।
मन हुन्छ नि।
मन पऱ्यो।
गित्ता।
मार्मिक छ कि।
खै त चलाउनु चाहिँ।
यसरी।
ए धेरै लामो भयो र नुन त।
चाहिँ चेक गर्नुपर्छ।
त्यो त यस्तोमा लगायो भने डढी जाँदैन, डढी जाँदैन।
पाहुना आएछ हाम्रो पनि कुकुर आज त
पाहुना
गइहाल्छ कि।
यस्तो यस्तोको सुपहरूसँग दिने रहेछ कुखुरा।
हजुर पर सुरु जाँदै थियो अघि हेरेको कस्तो रहेछ।
यो चाहिँ नलाउने, यो
हजुर त्यो त नलाउने दालचिनी लगाइयो नि त गजबले मासुमा।
केमा राख्ने नि पोखिजान्छ।
के छ रहेछ तेलको भनेपछि पनि
यहाँ छ त, यो यसमै राख्ने क्या तिनीहरू
के चाहिँ त्यसमा त राख्नु
पकिँदैन त, पलक्कै हाल्नुपर्छ।
उपल्लो उभाइदेऊ न,
म पस्ने रहेछु।
खनाइदेऊ न त त्यो।
यो त खनाइदिनु न, पकिँदैन नि त।
ल पैसा दिनु।
बस्नुहोस् न, जुन छ त्यो के भनेदेखि त्यो भोलि चाहिँ नि उ गर्नु पऱ्यो, त्यो फोटोहरू खिच्नु पर्ने छ कलाकारज्यूहरूको, बिर्सेछु मैले। तपाईँहरूको त्यहाँनिर वर्कसप बिहान वर्कसप पछि अलिकति फोटोहरू खिच्नु पर्यो। हिरोको दाइ ठिक छ होइन?
ठिक छ।
त्यो मान्छेको त त्यस्तै रोल छ क्या, पनि तिमीले
बिरालो र कुकुरलाई दिनु पऱ्यो।
साथीमा सबैले सबै ठिक छ। यो हेर्दाखेरि बाहिरबाट त्यो एउटा चाहिँ हाम्रो यस्तो मेन क्यारेक्टरहरू चाहिँ चलेको पाउन सकिएन होइन, त्यो मात्रै भयो हो।
दालहरू पनि लाउनु
त्यसको गन्धले खाइहाल्छ, खाइहाल्छ।
के खान्छ
त्यसको गन्ध पाएपछि त यो त मरियो।
चिल्लो छ कुकुर र बिरालो।
चिल्लो हालिदिनुहोस् त्यो त म बसेको बसेको।
ल हुन्छ त्यो पुग्छ।
अनि त्यस्तो छ। भोलि तिम्रो पनि ढ्याङ्गुराहरू कतितिर छ?
झर्छु भए त्यो एउटा
ढ्याङ्गुराहरू समार फोटो खिच्ने तिमीले जाँदै गरेको क्या, ढोले चाहिँ एकजना राखेर कोही ढोले राखौँला त्यहाँ कतै चिन्ता बस्नु जाँदै गरेको फोटो चिन्दैन तिम्रो, त्यो फोटो सबै स्क्रच हुन्छ पछि।
बिरालोले खाएको पऱ्यो।
कहिले क्याटलाई दिउँ सूर्य
बिरालोको त बिहानको पनि खाएन छु,
यो मिसाइदिउँ न, मिक्स गरिदिउँ। ढेँडा जाटे भएको यहाँ चाहिँ
ढ्याङ्गुरा त्यहीँ माथि छ, चिन्ता बस्नु होइन कि जाँदै गरेको जस्तै छ।
तातो भएर नखाएको कि।
समाएर दुईजना पछाडि
जाँदै गरेको छ
आइज डगी
एकजना
बाटोमा त्यो भुँडी पनि चाहियो।
आऊ। कहाँ कता गयो यो थालो?
भोलि त्यही त हो त, भोलि मर्ने
अघि यहाँ थियो, ए माथि पो रहेछ।
भित्र चाहिँ भोलि तिमीले ढ्याङ्गुरा बोकेर फेरि हिँड्दै गरेको कहाँको
आऊ डगी, डगीजी यता आउनुहोस्। डगीजी माम खानु। जसो नि होइन, जेन त छ खाए जस्तै।
यस्तो त चारैतिर यस्तो
हिँड्दै गरेको, हिँड्दै हिँड्दै हामी खिच्छौँ, पराउटी हिँड्दै आउने, हिँड्दै हिँड्दै आउने, हामी खिच्छौँ
यस्तो यस्तो
ल
चक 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 लगाइदिनुहोस्।
एकछिन
ल्याइदिन्छु।
यसलाई चाहिँ दिने हो? ए यसलाई पो ए हुन्छ त्यसो भए म तल्लोलाई पो हेर्ने,
एकछिन यो काँचो होइन, यसलाई दिनुपर्छ।
काँचो त यसैलाई
यसलाई काट्ने चाहिँ
त्यो बरु
ट्याक ट्याक।
पख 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 त्यसरी पख न, कहाँ तिमीलाई भन्ने बित्तिकै त्यसरी पख।
यसलाई मासु दिनु पऱ्यो दाजु।
ल मासु कटिङ गरिदेऊ न त।
एकछिन खै।
एन्नुमा एन्नुमा लु आऊ माम खानु। भाइले पनि उठाऊ, गुन्नुलाई पनि लिएर आऊ।
अब नानी बाबा जाऊ न यता, जाऊ न तिमी चाहिँ यता कता बल गर्छ हो भन।
अब यो कुकुरले त भात खाइहाल्यो।
म खाँदैन होला भनेको त
खाइहाल्छ नि त, मासुको गन्ध पायो कि कुटेर खाइहाल्छ।
खान्छ नि त, एक भाँडै खान्छ। एक भाँडा।
यसो जस्तो लाग्दै थियो त खै मासु
सुधेछ सुधी म्याउ सुधी म्याउ सुधी म्याउ भन्दै बेला खोज्दै थियो बाटीले।
खोइ कहाँ गयो त्यसको बच्चा चाहिँ सिकारमा गयो कि क्या हो?
छैन भित्र
खोइ कता सुधेछ
कुकुरको गन्धले हो कि किन निस्किँदै थियो।
सुधेछ। लु खाऊ एक त दुखायो अनुहारतिर
त्यो कुटेर झ्याङझुङ हालौँ न।
दाबी राख्नु
खाइको हाल्नु धेर हुन्छ होला भन्ने चाहिँ
हजुर, त्यो कचियाहरू अरू लगिदिनु पर्ने तल आज देखेर खै
खान्छ लगिदिएको दुइटै तलै छ भनेको।
यिनीहरूले देखाइदिनुपर्छ है।
चलाएछ कहिले यस्तो भित्तामा बाहिर देखेको थियो त त्यो देखाइराख्नु
यो तलको
खुकुरीहरू सबै
भएन होला तल।
कुकुरे त्यहीँ छ भनेको उसले
जिम्मा दिनुपर्छ। कचिया एउटा मात्रै बनाएको हामीले।
कति
उता जाऊ, कहाँ खानु पाइन्छ त्यहाँ भन्ने मासु देखाउँछ।
जाऊ
त्यो भात चाहिँ हालिदिएको हो। ल जाऊ
कति मजाले भात पाएछु चिल्लै।
हो, त्यो अलिक यता राख्नु हो, त्यो अलिक त्यहाँ खानु पछाडि खाऊ।
यता लु खाऊ।
बोलाउनु यता आऊ। ने त्यो खाना चाहिँ एउटा निकालिदिनुहोस् न, अलिक धेरै हुन्छ।
दाजु।
बिन्ते बिन्ते के मोबाइल भेट्यो कि उनीहरूले?
ल दाजु लगेर गएको र
केटाकेटीलाई फेरि भोकै लाग्दैन। खैरे खैरे बाहिर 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 हौ, कोरो गर्ने पर जाऊ ड्युटी गर्नु। खोइ घुक्दैन पनि के खालको यो? मैले करेला खाएँ थिएँ दिएको त आइगयो। हो त जाऊ उता जाऊ उता जाऊ तिमीलाई उता भनेको मलाई
टोपी दिन्छु तिम्रो टोपी लगाइदिएको जग्गा
जाडो हो नि त। आइएन कान्छ देवाको छेउमा। बिन्ते
दाजु
तिम्रो टोपी कहाँ राख्यो अघि?
अब कान्छ भने
हस् हुन्छ चाहिँ लिउन
है
बिन्ते खा खाऊ बिन्ते।
सानो है
हेर्नु कता गयो हेर्नु
खाँदैन।
भात खाँदैन हेर्नुमा चाहिँ खाएको
त्यो
खाना खाने छोड्छ नि खाना त खाँदा भात चाहिँ जान्छ खानु खान्छ
यसमा
लान्छ कि खाँदा खाँदा निक्ला छोडेको देखेको।
यसमा पानी खाने यहाँ मैले दिएँ यही।
पानी खाने
औ
बिन्ते राई बिन्ते राई बिन्ते राईले मासु भात खायो।
अघि दिएर खाइसक्यो।
खाइसक्यो नि। अनि बाख्राको पाठाहरूलाई
एनिमल लभर रहेछ
एनिमलले चाहिँ बाख्रा
आफ्नो आफ्नो स्वभाव, एउटा स्वभाव देखिन्छ नि त एनिमलले।
उता जा भिड्ने।
हो।
यसले बिस्तारै परिपक्व बनाउँदै लान्छ। सबै हट्छ नराम्रो कुरो, हटेन भने बिस्तारै दुःख पाउँछ, अनि त्यसले फेरि हटाउँछ। त्यही कुरोले दुःख पाउँछ नि त, अनि उसले एनालाइसिस गर्छ, मैले यो कुरोले दुःख पाएँ भने चाहिँ त्यो हटाउँछ है। अनि एउटा पोइन्टमा गएर त्यसले लास्टै धोका दिन्छ, धेरै पछि परिन्छ। अनि त्यसलाई महसुस गर्यो भने फेरि छोडिँदो रहेछ क्या। त्यसलाई यस्तै गर्दा म पछि परेँ होइन।
सानोमा
त्यति धेरै खाँदैनौ।
तिम्रो बिजली खेदा है ल।
किचनमा पनि थिएन त्यो बत्ती।
बत्ती जोड्नु लगाएँ मैले राजालाई।
ए तपाईँले
कहाँबाट
किचनमा थिएन, सानो तार खोज्नु लगाएर जोड्नु लगाएर
के भयो?
त्यही त
वजन आइगयो। अनि हामीले खोज्यौँ नि, त्यसले अन्त
बिरा भन्नु। अन्त जसले खाइयो। हाम्रो बाबाले पहिला त्यही भएर कान्छा सिक्नुपर्छ यसो हेरेर हामीले पनि।
हजुर,
हामीले बिचबाट एनालाइसिस गर्ने क्या होइन, मान्छेलाई ठ्याक्कै।
दिनु पऱ्यो यति चाहिँ।
अनि त्यो हामीले पनि राम्रो कुरो सिक्नुपर्छ क्या कान्छा।
हजुर,
नबुझ्ने टक्कै सोचिरहन्छ, धेरै नै फरक हुन्छ हौ। तिम्रो नि कास्ट विशेषको बुद्धि विवेक
हजुर,
र चाहिँ नि गुण